हर्क साम्पाङले बालेनलाई किन सहन सक्दैनन्? ईर्ष्या कि राजनैतिक प्रतिशोध? ढुङ्गा बोक्नु मात्रै देश विकास होइन। जनताले भाषण होइन काम खोजेका हुन् र त्यही काम गराउनका लागि देशले बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीको कुर्सीमा पुर्याएको हो। तर हिजोका असफल नेताहरू जस्तो संसदमा कुराको खेती नगरेकै भरमा प्रधानमन्त्री बालेन शाहको खुट्टा तान्ने खेल सुरु भएको छ। केही समय अघि एक टिकटकरले भनेको छोरी मान्छेको खुट्टा तान्ने छोरी नै हुन्छ भने झैँ अहिले चाहिँ संसदमा छोरा मान्छेको खुट्टा तान्ने छोरा मान्छे नै हुन्छ ट्याप्प लाएर भने झैँ नेता हर्क साम्पाङ त्यसै गर्दैछन्। प्रधानमन्त्री बालेन शाह प्रतिनिधि सभाको बैठकमा अनुपस्थित भएको भन्दै ढुङ्गा बोकेर चर्चामा आएका श्रम संस्कृति पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता हर्क साम्पाङले पटक पटक संसद बैठक नै बहिष्कार गरेर नयाँ तरङ्ग पैदा गरिदिएका छन्। संसद कुनै व्यक्तिगत रिसिबी साध्ने थलो होइन, न त यो कुनै सस्तो चर्चा कमाउने रङ्गमञ्च नै हो। तर विडम्बना सांसद हर्क साम्पाङको यही अदूरदर्शी र उग्र व्यवहारका कारण यति बेला सार्वभौम संसद देश र जनतासँग जोडिएका दर्जनौं अति महत्त्वपूर्ण कार्यहरू गम्भीर रूपमा प्रभावित भएका छन्। जनताका कानुन बनाउने, बजेटमाथि छलफल गर्ने र देशलाई निकास दिने जस्ता संवेदनशील समयमा प्रधानमन्त्री बालेन शाह संसदमा भौतिक रूपमा उपस्थित भएनन् भन्दै बैठक नै बहिष्कार गर्नु र संसद अवरुद्ध गर्नु कतिसम्म न्यायसङ्गत छ? हर्क साम्पाङको यही व्यक्तिगत हटका कारण देशको अरबौंको लगानी र संसदको अमूल्य समय बालुवामा पानी हाले सरह स्वाहा भइरहेको छ। संसदमा आफूहरूले निरन्तर प्रधानमन्त्रीको जवाफ खोजिरहेको भन्दै नेता साम्पाङले सभामुख डोलप्रसाद अर्यालको कडा ध्यानाकर्षण गराए। जब सभामुख अर्यालले हिजो पनि यो विषयमा कुरा भएको भन्दै विषयलाई मत्थर पार्न खोजे, तब साम्पाङ झनै आक्रोशित बने। उनले प्रतिनिधि सभा नियमावलीको नियम 15 को उपनियम 2 कापी समातेर चुनौती दिए, जहाँ प्रधानमन्त्री र मन्त्रीले संसदमा उठेका प्रश्नको जवाफ 7 दिनभित्र दिनपर्ने स्पष्ट व्यवस्था छ। नियमावलीको पालना प्रधानमन्त्रीले नगरेको भन्दै साम्पाङले आक्रोश पोखे र भने कि प्रधानमन्त्री उपस्थित हुनुपर्छ, अन्यथा मलाई नै संसद बैठकबाट निकालियोस्। केही बेरको हदैसम्मको सवाल जवाफपछि साम्पाङले बैठक कक्ष नै बहिष्कार गरेर हिँडे। तर यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने प्रधानमन्त्री बालेन शाह अहिलेसम्म बोलेका छैनन्, तर उनी अरू नेता जस्तो रिबन काट्न पनि हिँडेका छैनन्। उनी न त कुनै विदेश भ्रमणमा सयर गरिरहेका छन्, न मिडियामा लामा लामा र खोक्रा अन्तर्वार्ता दिँदै हिँडेका छन्। उनलाई पार्टीका ससाना कार्यक्रममा भाषण गर्न पुग्ने फुर्सद पनि छैन र बालुवाटारलाई नै स्थायी थाथलो बनाएर देश चलाउने पुरानो प्रवृत्तिका मतियार पनि उनी होइनन्। यो सिङ्गो देशले देखिरहेको छ। बालेन प्रशासन यति बेला गफमा होइन, रात दिन काममा केन्द्रित छ। विगतका नेताहरू जस्तो संसदमा उभिएर खोक्रा गफ छाट्ने र जनतालाई झुक्क्याउने काम प्रधानमन्त्री बालेन शाहले गरेका छैनन्। उनी सिंहदरबारको बन्द कोठाभित्रै बसेर भए पनि नीति नियम र विकासका योजनाहरूलाई गति दिइरहेका छन्। प्रधानमन्त्री पद भाषण गर्नका लागि मात्रै होइन, परिणाममुखी काम गर्नका लागि हो र बालेन प्रशासनले त्यही परिणाम दिइरहेको छ। विगतका सरकारहरूले महिनौसम्म अल्झाउने र नगर्ने कामहरूलाई प्रधानमन्त्री बालेनले पछिल्ला केही महिनामै फत्ते गरेर देखाइदिएका छन्। उनी काम नै नगरी बसेका पक्कै होइनन्। हो, नीति तथा कार्यक्रमका दिन राष्ट्रपतिलाई विदाई गर्ने सम्मको धैर्यता उनले राखेनन् र त्यसपछिका कार्यक्रममा आफैले प्रश्नको जवाफ दिने कष्ट पनि गर्न चाहेनन्। विपक्षीहरूले उनलाई संसदमा उभ्याउनकै लागि संसद नै अवरुद्ध पारिरहँदा प्रधानमन्त्री बालेनले स्पष्ट पारिसकेका छन्। उपयुक्त समय आएपछि उनी आफै आउनेछन्। त्यसैले संसदमा सस्तो पपुलारिटी कमाउनका लागि नाटक बन्द गरिनुपर्छ। हर्क साम्पाङले के बुझ्न जरुरी छ भने केवल सडकमा ढुङ्गा बोक्नु मात्रै देश विकास र देश चलाउनु होइन। एउटा पालिका चलाउनु र सिङ्गो देशको बागडोर सम्हाल्नुमा आकाश जमिनको फरक हुन्छ। प्रधानमन्त्री बालेन शाह देशलाई सही दिशामा लैजान र बेथिति सुधार्न 24 घण्टा लागि परेका छन्। देश बनाउन कम्मर कसेर लागेको बालेन प्रशासनलाई आफ्नो सस्तो राजनीतिक स्वार्थका लागि काम गर्न बाधा पुर्याउने र डिस्टर्ब गर्ने काम कसैले पनि नगरोस्। यदि कसैले देश विकासको गतिलाई रोक्न खोज्छ र संसद जस्तो गरिमामय ठाउँमा सधैँ यस्तै गैर जिम्मेवार व्यवहार देखाउँछ भने काम चाहने नेपाली जनताले त्यसको कडा हिसाब किताब समयमै माग्नेछन्।